सुर्खेत क्षेत्र नम्बर 2 र बराताल गाउँपालिकाका हरेक उम्मेद्वारले आफ्नो चुनावी घोषणापत्रमा कहिल्यै नछुटाउने आयोजना हो रानीघाटको पुल निर्माण। कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशलाई जोड्ने सबैभन्दा छोटो मार्ग भएका कारण चुनाव जिताए रानीघाटको पुल निर्माण गर्ने र पश्चिम सुर्खेतमा विकासको लहर ल्याउने बाचा गर्छन्। तर डेढ दशक यताका हरेक उम्मेद्वारले रानीघाटमा पुल बनाउँछु भनेर गर्दै आएको बाचा अझै पुरा हुन सकेको छैन।
चुनावको बेलामा ल हामी जसरी पनि बनाउँछौँ भन्ने कुरो हुन्छ। धेरै नेताहरू आए, यसचोटि अब यो हृदयराम थानी उहाँले गराउनुहुन्छ कि भन्ने हाम्रो ठुलो आश थियो। उहाँले यहाँभन्दा पहिला पनि अब धेरै ठाउँमा अब गराउनु भएको हिसाबले अहिले त हामी ढुक्क थियौँ। अब त्यहाँबाट पछि के भयो के भयो, अब खै अहिले अस्तव्यस्त केही छैन।
बर्दिया राष्ट्रिय निकुञ्जको कानुनी जटिलता र रानीघाटमा पुल नबनेकै कारण भुरीगाउँ तेलपानी सडक खण्डले पूर्णता पाउन सकेको छैन। बर्दियाको भुरीगाउँबाट तेलपानी, लेकगाउँ, मगरा, रानीघाट, श्रीचौर, पामका, डाँडाखाली, सुँगुरखाल र ज्यामिरेसम्म सडक पुगेको छ। तर रानीघाटमा पुल नभएकै कारण स्थानीयलाई वीरेन्द्रनगर आउजाउ गर्न र उत्पादित वस्तु बजारसम्म लैजान समस्या छ। निर्वाचनका बेला विकासको आश देखाउनेहरूले नै चुनाव जितेपछि पुल बनाउनका लागि प्रभावकारी पहल नगरेको भन्दै स्थानीय निराश छन्।
यता राजमार्ग पल्तिरको त्यो यता त्यहाँको जोडिन्छ, यताको जोडिन्छ, सबैलाई सुविधा हुन्थ्यो। अब के गर्ने, सुविधा हुन्छ भनेर हामी खुसी भएका थियौँ। अब बिचमै निराश गराए।
पुल बनिदिएपछि टडक त जाने हो त माथि, यहाँबाट सुविधा हामीलाई कस्तो हुनेछ, यहाँबाट हामीलाई दैलेख जान पनि सजिलो भयो, भोरीगाउँबाट आउन यताउता घुम्न पनि सजिलो भयो, नेपालगञ्ज जान पनि सजिलो भयो, यताबाट हामीलाई त जुम्ला जान सजिलो हुन्छ नि त यताबाट त।
पुलको डिजाइनमै गल्ती देखिएको भन्दै निर्माण अलपत्र पारेको ठेकेदारसँग सडक डिभिजन कार्यालयले ठेक्का नै तोडिसकेको छ। ठेक्का तोडेपछि ठेकेदार कम्पनी अदालत गएको छ। हाल मुद्दा विचाराधीन अवस्थामा रहेका कारण पुल निर्माणको नयाँ ठेक्का प्रक्रिया समेत अगाडि बढ्न सकेको छैन।
कन्ट्र्याक्टर पनि अब मुद्दा मामिला प्रक्रियामा गएको र अब यसको लागि चाहिँ अब त्यो अझै अलिकति टुङ्गिन केही बाँकी छ। त्यसपछि यो त्यो ठाउँमा अहिले चाहिँ नयाँ डिजाइन बिलको एउटा डिजाइन भएर नयाँ ठेक्का लाउने भन्ने कार्यक्रम चाहिँ छ, तर त्यो चाहिँ अहिले त्यो टुङ्गिसकेको चाहिँ छैन। त्यसको लागि अर्थबाट फेरि सहमति लिनुपर्छ।
रानीघाटमा भेरी नदीमाथि 42 महिनाभित्र पुल बनाउन 2069 साल असार 29 गते पप्पु मल्ल जेबीले 14 करोड 29 लाख रुपैयाँमा सडक डिभिजन कार्यालय सुर्खेतसँग ठेक्का लिएको थियो। 4 करोड 38 लाख 22 हजार रुपैयाँ भुक्तानी लिएर पनि प्राविधिक समस्या देखाउँदै लामो समयसम्म पुल नबनाएपछि 2079 असार 20 गते 80 लाख 79 हजार ब्याङ्क ग्यारेन्टी जफत गरेर सडक डिभिजनले ठेक्का तोडिसकेको छ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।